हामीसँग अभियन्ता राजाराम तन्दुकार हुनुहुन्छ। उहाँसँग पछिल्लो समय जसरी देशभर लोडसेडिङ भइरहेको छ, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
नमस्कार जोजोलोपा। हजुर
झ्याप्प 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 बत्ती गइरहेको छ देशैभरि।
छ नि।
कतिको फोन आइरहेछ तपाईँलाई?
अब फोन त अति नै धेरै आउँछ होइन, खास गर्नुपर्ने विद्युत प्राधिकरणमा मलाई लौन आवाज उठाइदिए उठाइदिए भन्छ, कहिले काहीँ त इरिटेट पनि हुने रहेछ होइन। अब तपाईँकै इन्टरभ्यू दिन आउँदा इन्टरभ्यू नै ढिला भयो अब तिनी भएर होइन, भनेपछि अब एकदमै देशैभरि गएको छ। तर ऊर्जा मन्त्री दीपक खड्का होइन, अनि त्यसपछि एनइएका एमडी हितेन्द्र देव शाक्य, एसियाकै के राम्रो के के भन्ने छ होइन। अब त्यस्तै गरेर प्रधानमन्त्रीजीको त कुरै अब नगरौँ, उहाँको कुरा त यसो हाँसेर सुनिदिन्छु क्या म चाहिँ। उमेर पनि भइसक्यो मान्छे है, अब उहाँलाई प्रधानमन्त्रीलाई चाहिँ गाली गर्नु मन लागेन मलाई। अब उमेर भएको मान्छेलाई गाली नगर्ने कि अब होइन, होइन
किन हितेन्द्रदेव शाक्य आइसकेपछि यो समस्या भएको भन्ने तपाईँको बुझाइ हो अथवा के हो भन्नुहोस् त?
प्रमाणितै छ, प्रमाणितै छ नि होइन। कुलमान घिसिङ हुँदाखेरि बत्ती ननिभेको होइन, निभ्थ्यो, महिनामा एकचोटि दुईचोटि, हप्तामा एकचोटि दुईचोटि, दिनकै 10 चोटि, त्यो पनि घन्टौँ घन्टा यसरी त निभा थिएन नि होइन र। अहिले स्पष्टै छ नि होइन, हुँदा हुँदै पनि होइन भनिदिएको छ। अब के भन्ने ल भन्नुहोस् त होइन, यतिसम्मको गति छाडा होइन। अनि त्यो मलाई एउटा याद आयो कि अस्ति प्रेस मिटमा मैले हात उठाउनुभन्दा हात उठाएपछि एउटा भाइले मेरो त्यो कमेन्टमा पोस्ट गरे, फेसबुकमा पोस्ट गरेर देखेँ, के भन्थ्यो भने हितेन्द्र देव शाक्य नाङ्गै थियो होइन, नाङ्गै थियो, लात छोप्नलाई एउटा हातले छोप्दै थियो, हात उठा भनेर राजारामले भन्दा हात उठाएर त्यो पनि झनै देखियो छर्लङ्गै भनेर लेखे जस्तै भयो होइन, छर्लङ्गै भइसकेको छ होइन, छर्लङ्गै भएको छ।
हो हो हो, छर्लङ्गै भयो। तपाईँहरूले उहाँ हितेन्द्रदेव शाक्य पनि काठमाडौँवासी, तपाईँहरू पनि काठमाडौँवासी, अहिले देशैभरिका जनताले दुःख पाइरहेका छन्।
हजुर हजुर छन्
तपाईँ त फेरि अभियन्ता पनि, के तपाईँहरूले आन्दोलन गर्न खोज्नु भएको हो हितेन्द्रदेव शाक्यको विरुद्धमा?
हजुर। अब हितेन्द्र देव शाक्यको मात्रै विरोधमा होइन, त्यो दीपक खड्गे होइन, केपी ओली, यो सरकारकै विरोधमा, एमाले र काङ्ग्रेसकै विरोधमा है, एमाले र काङ्ग्रेसकै विरोधमा आन्दोलन गर्नुपर्ने अवस्था छ।
के को विरुद्धमा?
आज हामीले एउटा खबरदारी जस्तो कोण सभा गऱ्यौँ पाटन ढोकाइमै होइन, खबरदारी सभा गऱ्यौँ। त्यहाँ आएका अरू दाजुभाइ दिदीबहिनीले हाम्रो टोलमा पनि गर्नु पर्यो, हाम्रो टोलमा पनि गर्नु पर्यो भनेको छ। त्यो एउटा के त भन्दाखेरि मान्छेले हेरोस् देखोस् र घर घरमा गरोस्, टोल टोलमा गरोस्, 5जना भए पनि भएर गरोस्, नेपालभरि नै सबै ठाउँमा बत्ती निभाएको छ, नेपालभरि नै यो आन्दोलन हुनुपर्छ भन्ने पक्षमा छु। किन भन्दाखेरि यसरी अति त गर्नु हुँदैन नि होइन, अत्याचारै गर्यो क्या, यो त अत्याचारै भयो। निभेको छ, निभेको छ, निभेको छ, अनि लोडसेडिङ होइन निभेको छैन भनेको छ होइन।
तपाईँले त हितेन्द्रदेव शाक्यलाई सपोर्ट गर्नुपर्ने, किन विरोध गर्न खोज्नु भएको हो?
किन हितेन्द्र देव शाक्यलाई मैले सपोर्ट गर्नुपर्ने, किन बत्ती निभाएको भएर
बत्ती निभाएको तपाईँको बासिन्दा हो, तपाईँको आफन्त हो।
होइन? मेरो हेर्नुहोस्, आज पाटनमा मैले कोण सभा राख्दै गर्दाखेरि मैले बोलिनँ, मैले एमसी मात्र गरेको थिएँ होइन। किन भन्दा अरू जनतालाई बोल्न दिने, जनताको समस्या जनतालाई पनि बोल्न दिने र त्यो एउटा चाहिँ चेतना ल्याउने भनेर त्यहाँ 4-5जना शाक्यज्यूहरूले बोल्नु भएको थियो होइन। मलाई नाम भयो थाहा भएसम्म एउटा रबिन शाक्यले बोल्नु भएको थियो होइन। त्यस्तै गरेर अर्को हाम्रो रबिन शाक्य र रवि शाक्य, रवि शाक्य, रबिन शाक्य र अरू शाक्यले बोल्नु भएको थियो।
जस विभिन्न व्यक्तिहरूले बोल्नुभयो।
सबैले के भन्नुभयो भने यसले गरेर हामी समेत बदनाम भयौँ, यो एउटा कलङ्कले गरेर हामी समेत कलङ्कित भयौँ होइन, हाम्रो समेत नाक गयो यसले गरेर भनेर सबैले विरोध गरेको छ त्यहाँ, बुझ्नु भएन। किन भन्दाखेरि अधिकांश नेवाहरू भ्रष्टाचारमा मुछिएको छैन होइन, छैन, यसरी बदनाम भएको छैन, यसरी देशघात काम गरेको छैन के छैन अहिलेसम्म होइन। अनि हितेन्द्र देव शाक्यलाई चाहिँ उनीहरू सबैले त्यसरी लिएको छ के, बरु नेवाहरूले यो नेवालाई नै बदनाम गर्यो भन्ने किसिमबाट लिइराखेको छ है हितेन्द्र देव शाक्यलाई।
यहाँ कुरा के आइरहेको छ भने नि, कुलमान घिसिङको तपाईँले सपोर्ट गरिराख्नु भएको छ, कुलमान घिसिङले राजाराम तन्दुकारलाई पैसा खुवाएको छ, त्यसपछि हितेन्द्रदेव शाक्यको विरुद्धमा बोलिरहेको छ। यो त पहिला पनि लोडसेडिङ हुन्थ्यो भन्ने तपाईँलाई आरोप लागिरहेको छ। कति खानुभयो भन्नुहोस् त कुलमान घिसिङबाट?
लोडसेडिङ छ छैन, लोडसेडिङ थियो थिएन, कम्पेरिजन गर्नुहोस् होइन। र कुलमान घिसिङले पैसा खुवायो भन्नेहरूलाई प्रमाण लिएर आउनुहोस् न, राजारामले देशै छोडेर जान्छ भने प्रमाण लिएर आउनुहोस् होइन।
होइन, अहिले जसरी तपाईँले
र के त भन्दाखेरि लोडसेडिङ छैन भनेर अहिले भनिरहेको छ होइन। कुलमानको पालामा, मैले कुलमानको पालामा बत्ती निभ्या छैन भनेको छैन, निभ्थ्यो। र कुलमान घिसिङको प्रेस मिटमा प्रश्नै नसोध्ने पत्रकारहरूको बिचमा प्रश्न गएर सोध्ने राजाराम तण्डुकारै थियो, जुन अन्डरग्राउन्डको खाल्डोहरू किन नपुरेको टाइममा, त्यहाँ दुर्घटना भयो भने को जिम्मेवार, कति दिनमा पुर्न पर्ने थियो होइन, कति दिनमा पुर्न पर्ने खाल्डो, सडकको खाल्डो अन्डरग्राउन्डको भनेर सोध्ने त्यो राजाराम तण्डुकार नै थियो कुलमान घिसिङको प्रेस मिटमा पनि। तपाईँले हेर्नुहोस् गर्नुहोस् होइन। अब यो कुराहरू त बुझ्दैनन्। जस्तो अहिले बालेनको कुरा गरे जस्तै बालेनको विरोध गरे मात्र देख्छ, विद्यासुन्दर शाक्यको विरोध गर्दाखेरि त तिनीहरू त कहाँ कहाँ थिए, कता कता ऱ्याप गाउँदै थिए, के तान्दै थिए, के खाँदै थिए होला, होस भएन नि।
भनेपछि तपाईँले कुलमानबाट पैसा पाएको होइन, तपाईँले कुलमान घिसिङबाट पैसा पाएको छैन, यो जनताले दुःख पाएको कारणले गर्दा तपाईँले अहिले विरोध र अथवा किसिमको
विद्यासुन्दर शाक्यको जति विरोध त अनि आजै मैले पाटनमा गरेको कार्यक्रममा 1710 रुपियाँ मेरो खल्टीबाट चिया खर्च तिरेर आएको छु, चिया खाएको पैसा 1710 रुपियाँ, बुझ्नु भएन?
होइन सेटिङ छ भन्छन् नि त बाहिर, त्यो भएर भनिरहेको छु मैले।
होइन होइन होइन, त्यो हो, बुझ्नु भएन? र मैले भने नि बालेनलाई गाली गरेर देखेको, विद्यासुन्दरलाई गाली गरेर नदेखेको। विद्यासुन्दरलाई त बालेनभन्दा बढी गाली गरेर झगडै गर्न गएको छ हामी, नदेखेको होइन। यस्तै अनि आरोप लगाउने, त्यसैले त अनि यो देश अवस्था यस्तो छ नि त। कुलमान घिसिङ जस्तो राम्रोलाई पनि हटाइदिने, अनौठो आरोप लाउने, अहिले त सायद फसाउनु पनि दाउ हेरेको छ जस्तो लाग्छ मलाई होइन। अनि राम्रा मान्छेलाई यसरी प्रहार हुने, अनि राम्रा मान्छेले नगरेपछि अनि यही हो दुःख पाउने।
होइन, यहाँ कुरा के भइरहेको छ भने नि, कुलमान पक्षधरका कर्मचारीहरू पनि अहिले पनि विद्युत प्राधिकरणमा छन् रे, उनीहरूको कारणले गर्दा बत्ती झ्याप झ्याप गएको हो रे र तपाईँलाई पनि कुलमानले विशेष सम्मान गरेको कारणले गर्दा हितेन्द्रदेव शाक्यको विरुद्धमा बोल्नु परेको, यो आवाज उठाउनु परेको, विरोध गरेको भन्ने
कुलमान घिसिङलाई त हेर्नुहोस्, हटाउने कुरा आइसकेपछि नै, हटाउनु अगाडि नै हामी नै गएर भेट्न गएको, डराउनु पर्दैन, तपाईँ अडिग हुनुहोस्, हाम्रो साथ हुन्छ भनेर म आफै भेट्न गएको, मैले फोटै पनि राखेको छु, बुझ्नु भएन?
हो। त्यो त तपाईँ भेट्न जानुभयो,
गएँ। र के त भन्दाखेरि जहाँसम्म कर्मचारीको कुरा छ नि, विद्युत प्राधिकरणमा सबैभन्दा बढी कर्मचारी कसको छ? एमालेको होइन। एमाले सङ्गठन के अरे कर्मचारी सङ्गठन कि युनियन के के भन्छ नि, ब्ला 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 होइन, सबैभन्दा बढी एमालेको हो कि होइन? दोस्रोमा काङ्ग्रेस हो कि होइन? तेस्रोमा माओवादी हो कि होइन?
तपाईँ पनि त एमाले हो पहिलाको कुनै समय
होइन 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 होइन, म एमालेमा कहिले पनि लागेको छैन, छैन।
लाग्नु भएको छैन। अब भन्नु सुरु गर्नुहोस्।
एमाले भनेर यो त के त भन्दा बालेनका भक्तहरूले चलाएको हावा, यही भने नि अहिले पैसा लियो भने जस्तै हावा चलाएको हो क्या, बुझ्नु भएन? बालेनलाई अप्ठ्यारो पर्दाखेरि साथ दिएकै मान्छे हो म, बुझ्नु भएन? त्यो न्यु रोडको केसमा, यो केसमा होइन पर्दाखेरि साथ दियो। तर के भन्दा यो हावा चलाउने, मान्छेलाई बदनाम गर्ने होइन, त्यसमाथि पनि के त भन्दा नेवा भन्ने बित्तिकै यसलाई जातिवादी भनेर ट्याग लगाएर हुन्छ कि यो गर्ने होइन। हामीले त्यो सीताले अग्नि परीक्षा दिए जस्तै हरेकपल्ट परीक्षा दिइराख्नु पर्ने देशको दुर्भाग्य नै यही हो। यो देशको दुर्भाग्य भएको कारणै यही हो क्या, बुझ्नु भएन? एमालेको कर्मचारी सबभन्दा बढी छ त्यहाँ होइन, त्यसपछि कङ्ग्रेसको छ, त्यसपछि माओवादीको, नेपालकै कर्मचारी तन्त्रमा है। त्यसैले यो कर्मचारी सङ्घ सङ्गठनहरू खारेज गर्नुपर्छ, शिक्षक सङ्घ सङ्गठनहरू खारेज गर्नुपर्छ, विद्यार्थी युनियनहरू खारेजै गर्नुपर्छ भनेर आवाज राखिरहेको कारण मैले यही हो नि त।
भनेपछि तपाईँले भन्न खोज्नु भएको एमालेका कर्मचारीहरू धेरै भएको कारणले गर्दा अहिले बत्ती गइरहेको छ,
यदि सुन्नुहोस्, एमालेको कर्मचारी धेरै छ त्यहाँ होइन, अनि भन्नुहोस् त हितेन्द्र देव शाक्यलाई नै एमाले नियुक्ति गरे हो नि त।
हितेन्द्रदेव शाक्यको कारणले गर्दा होइन।
केपी ओली के हो? एमाले होइन र? केपी ओलीले नियुक्ति गरे होइन र? होइन, दीपक खड्काले नियुक्ति गरे होइन, काङ्ग्रेस होइन, एमाले काङ्ग्रेसकै कर्मचारी सङ्घ सङ्गठन हाबी छ भनेपछि किन निभिरहेको छ? असहयोग गरे हो भने पनि, यदि हो भने पनि ल प्रमाण ल्याउनुहोस् न, त्यो कर्मचारी यदि साँच्चीकै कसैले बत्ती निभाएको छ त्यो भने प्रमाण ल्याउनुहोस्, राजारामले कालो मोसो दल दिन्छु नि त, ल कर्मचारी तयार हो।
कालो मुसो दल्न तपाईँ तयार हो?
यदि जानी जानिकन कसैले बत्ती निभाएको छ, बदमासी गरेर यो बत्ती निभाइया छ, हितेन्द्र देवलाई बदनाम गर्न गरेको छ भने हितेन्द्र देवलाई पनि साथ दिन्छु फेरि, यदि जानी जानी। तर होइन, तर किनभने हितेन्द्र देवको नियतै खराब भन्ने कुरा कहाँबाट देखियो भने उहाँले प्रेस मिटमा बत्ती नै निभाएको छैन भनिदिनु भयो, त्यत्रो निभिरहेको थियो, अहिले पनि निभिरहेको छ, बत्ती निभाएको छैन भनेपछि यो मान्छे झुटो बोल्ने मान्छेको विश्वास हुँदैन, यसले जे पनि बोल्न सक्छ, बुझ्नुभयो?
हितेन्द्र देवले प्रश्न पारिदिनु पर्यो। तपाईँहरूको तयारी चाहिँ के छ भन्नुहोस् त? अब काठमाडौँवासी, भक्तपुरवासी, ललितपुरवासीको तयारी चाहिँ के छ? अब के गर्दै हुनुहुन्छ तपाईँहरू?
काठमाडौँ, ललितपुर, भक्तपुरमा जनजागरण ल्याउने, ठाउँ ठाउँमा कोण सभाहरू गर्ने, हुँदै भएन भने ठुलो आन्दोलन गर्ने, होइन भने कोण सभा गर्ने होइन, ठिकै छ। अब सडक आन्दोलन नै सबै चिजको विकल्प त होइन, होइन।
होइन, यो लोडसेडिङको विषयमा चाहिँ।
त्यही त लोडसेडिङकै विषयमा पनि सकेसम्म होइन वेट एन्ड वाच गरेकै हो होइन। हितेन्द्र देव शाक्य आइसकेपछि पनि हामीले उहाँको विरोध गरेका थिएन, मैले गरेका थिइनँ, मैले सरकारको विरोध गरेका थिएँ होइन, कुलमानलाई हटाएको गलत भयो भनेको थिएँ, तर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको गलत भयो त मैले बोलेको थिइनँ। हितेन्द्र देव शाक्य राम्रो नराम्रो भनेको थिइनँ। अझ कसैले साथसँगै आन्दोलनमा हिँडेका साथीहरूले नाम लिउँ भन्दा पनि खबरदार नाम लिन पाइँदैन, न कुलमानले भन्दा राम्रो पो गर्छ कि हेरौँ, हामीलाई त हितेन्द्र शाक्य, तर उहाँले बत्ती निभाएको निभाइ बत्ती निभेको निभै होइन, चाहे उहाँले निभाए पनि चाहे निभे पनि उहाँले कन्ट्रोल गर्न नसकेका त हो, अयोग्य देखिया त हो भनेपछि उहाँको आलोचना गर्नु परेको कारण यो हो, अरू कारणले होइन, होइन, अरू कारणले होइन। अब कर्मचारी कसैले जानी बुझिकन गरेको छ भने दिनुहोस् न त, हामीलाई पनि देखाउनुहोस् न, ट्रान्सपरेन्ट गर्नुहोस् न। यसले कारवाही किन नगरे त? एमडीले कारवाही गर्नु पर्दैन, रोएर बस्ने हो र?
भनेपछि तपाईँहरू बाध्य हुनुभयो, हितेन्द्र देव शाक्यको विरुद्धमा उत्रिन तपाईँहरू बाध्य हुनुभयो।
त्यो रुने पद होइन, बाध्यतै हो, बाध्यतै हो। हेर्नुहोस्, देश र जनताभन्दा ठुलो त केही पनि हुँदैन। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर गरिन्छ। हेर्नुहोस् है, आन्दोलन अभियान
अहिले सबैले देश र जनता भन्ने गरिन्छ, तर देश र जनताले नै गद्दार गरिरहेको अवस्था छ। हेर्नुहोस् त।
अब गर्नेले गरेका छन्, नगर्नेहरू पनि प्रशस्तै नेताहरू छ, एक से एक नगरेका नेता पनि छन् होइन, छन् होइन।
तर अहिले जस्तै कुलमानले जसरी नेपाली जनतालाई उज्यालोमा राख्नु भएको थियो, हितेन्द्र देव शाक्य आइसकेपछि अँध्यारोमा राख्न सुरु भइसकेको छ।
अब भइसकेका छ,
भनेपछि जनतालाई फेरि पनि धोका सुरु भयो नि त।
पाएको छ, पाएको छ। त्यसैले बाध्य भएर यो खबरदारीमा लाग्नु परेको छ कि आफ्नो काम धाम छोडेर एक दिनको आन्दोलन गर्न कति मेहनत पर्छ होइन। ल भन्नुहोस् त, गरिरहेछौँ नि त होइन। अनि
अब ठ्याक्क भनिदिनुहोस्, कहिलेदेखि तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, ठुलो सङ्घर्ष गर्दै हुनुहुन्छ?
सडकमा त आजै आयौँ नि होइन, आजै सुरु गरेँ, यत्रो दिन त कुरेकै हो, कुरेकै हो नि। सडकमा आज सुरु गरेँ, तर हामीले कुनै जाम नहुने गरेर पाटनको त्यो ठाउँमा सब गाडी जान दिएर ओपन स्पेसमा टक्क बसेर गरेका छौँ होइन। अब त्यो किसिमको 2-4 दिन गर्छौँ, भएन भने त अब त्यसपछि त विद्युत प्राधिकरण घेराउ र नेपालैभरिको विद्युत प्राधिकरणका अफिसहरू घेराउ गर भनेर आह्वान गर्नुपर्ने हुन्छ होइन,
होइन, नेपालभरिमा मैले भन्नु खोजेको नेपालभरिका जनताले गरेनन् भने पनि तपाईँहरू तयार हो? काठमाडौँ, भक्तपुर, ललितपुरका बासिन्दा तयार हो?
गर्नै पर्छ। तयार छन्, तयार छन्। आजै त्यहाँ आएर जस्तो नुग भनेको यो लुइटी, लुइटी भनेको सुन्धारा, पाटनको सुन्धारामा हामी कहाँ पनि यसो एउटा कोण सभा राख्न पाए हुने भनेर त्यहाँका दाजुभाइ दिदीबहिनीहरू बोलाउन आउनुभयो। यता च्यासल होइन, च्यासलमा पनि हामी कहाँ पनि एउटा राख्न पाए हुन्छ, ल आउँला गरौँला होइन, तपाईँ बोलाउनुहोस् गरौँ न हुन्छ भनेको छु। भनेपछि त्यो त बढिया छ नि त होइन। जुन आज मैले गरेँ त्यो गाउँ गाउँमा गर्नुपर्छ भने गाउँ गाउँमा गर्नुपर्छ। भर्खरै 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 एकछिन अगाडि मलाई एउटा रसुवाको भाइले फोन गर्नुभयो, बत्ती निभेर छ आन्दोलन गर्नुहोस् होइन, पत्रकारहरूले के लेख्दैन लेख्दैन, ल लेख्दैन भने म भन्नुहोस् म पठाइदिउँला मैले भनेको थिएँ होइन।
होइन, गाउँ गाउँको अनेकको कुरा फरक भन्छ।
बरु के भन्दा हो पत्रकार आउन जान, अब रसुवासम्म जान आउनु त गाह्रो होला नि, केही व्यवस्था गर्नुहोस् होइन, आउन जान त कमसेकम बस व्यवस्था गर्नुहोस्, ल पत्रकार 50 जना पठाइदिन्छु भने मैले। अहिले कुलमान घिसिङलाई समर्थन गर्ने त हजारौँ पत्रकार छ त, वास्तवमा भने अलमोस्ट 90% पत्रकारले कुलमान घिसिङलाई समर्थन गरेको छ। तर सबै पत्रकार त राम्रा हुँदैनन् नि त होइन। 90% पत्रकारले त कुलमान घिसिङलाई सपोर्ट गरेको छ, 90% पत्रकार त लोडसेडिङको अगेन्स्टमा छ, लोडसेडिङ भएको छ यो हट्नुपर्छ भन्ने पक्षमा छ होइन।
होइन, म अझै भने
भनेपछि तपाईँको के त भन्दाखेरि जगजाहेर छ जनता। तपाईँ 2 वर्षको बच्चालाई सोध्नुहोस् न लोडसेडिङ भएको छ छैन, यो हितेन्द्र देवले झुटो बोलेर त्यो दिपक खड्काले झुटो बोलेर हुन्छ होइन? होइन, 2 वर्षको बच्चालाई थाहा छ उहाँले स्काउटको पैसा तिर्न बाँकी छ होइन, उहाँको नियत के हो स्पष्ट छ नि। अनि त्यसपछि अझ फेरि जनता झुकाउने त्यो काङ्ग्रेसका चाहिँ गगन थापा र विश्वप्रकाश भन्नेहरू जस्ता हेर्नुहोस् न, महामन्त्रीले यदि आफ्नो पार्टीको मन्त्रीले गलत गरेको छ भने फिर्ता बोलाउन सक्छ नि त, फिर्ता चाहिँ नबोलाउने होइन,
विश्वप्रकाश शर्मा महामन्त्री सगरमाथा चढ्न गइराख्नु भएको छ, कहाँ आफ्नो मन्त्रीलाई बोलाउन फुर्सद छ त उहाँलाई?
फिर्ता नबोलाउने होइन, अनि जनताको अगाडि यिनीहरूले गलत गरे यहाँ उहाँ यस्तो लोडसेडिङ भयो भनेर बोल्ने यस्ता यस्ता होइन चाहिँ अब तिडकमवाला नेता भएपछि जनताले दुःख पाउँछ, हेर्नुहोस् पाउँछ।
हेर्नुहोस् त,
जनतामा पनि चेतना आएको छैन।
विश्वप्रकाश शर्मा नेपाली जनताले आशा गरेको नेता, काङ्ग्रेसको महामन्त्री सगरमाथा चढ्न गइराख्नु भएको छ अहिले। यहाँ जनताले दुःख पाइरहेका छन्।
रमाइलो भयो होला, बत्ती निभिरहेको छ, अँध्यारोमा छ होइन होइन। सगरमाथा चढ्दै गर्दा त्यो उहाँले त बेस क्याम्पसम्म जाने होला, टुप्पोसम्म त पक्कै जानुहुन्न होला होइन। त्यहाँबाट के देख्नुभयो यसो काठमाडौँतिर अनि त्यहीँतिर देशमा हेर्नुहोस् त्यो अन्धकारै मात्र देख्ने त होला नि होइन। बत्ती निभ्या छ, तपाईँहरूलाई जानकारी गराएँ होइन। र गगन थापाज्यूलाई पनि आफ्नो पार्टीको नेतालाई मन्त्रीलाई कारवाही गरेर देखाउनुहोस् न त,
कारवाही गर्न सक्छन् र भने एउटा मन्त्रीलाई निकाल्न सक्छन् र सम्भव?
अनि नसक्ने भयो होइन।
हेर्नुहोस् त।
प्रधानमन्त्रीले राज्यमन्त्री त हटाए त, जसले यो लोड सेडिङको विरोधमा बोल्यो राज्यमन्त्री उसलाई त हटाइदियो, काङ्ग्रेसकै थियो होइन, राज्यमन्त्री काङ्ग्रेसकै थियो, हटायो त होइन। अनि भन्नुहोस् त, र यो काङ्ग्रेस पनि कति लाचार होइन, प्रधानमन्त्री हटाउँदाखेरिसम्म पनि चुइक्क बोलेन नि होइन। कति हेर्नु सत्ताको लोभ, यो भनेको यो यहाँ ठुलै चाहिँ नि लोभ लालचमा छ यिनीहरू।
हो, यो विविध समस्याहरू देखिराख्दाखेरि मैले फेरि पनि आएँ, फेरि पनि म यो टपिकको विषयमा अन्तिम कुरा गर्दैछु। काठमाडौँ, भक्तपुर, ललितपुरका बासिन्दाले कस्तो किसिमको आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ र देशभरिका जनताले उज्यालो पाउँछन् त?
अब काठमाडौँको जनताले नै हरेक पल्ट यहाँ व्यवस्था परिवर्तनदेखि लिएर नेपाल यो अवस्थामा आउने सबै आन्दोलन काठमाडौँकै जनताले गरेको छ भनेपछि यो लोड सेडिङको आन्दोलन पनि अब काठमाडौँ जनताकै भारमा पर्यो, जिम्मेवारीमा पर्यो भनौँ न। अब किन भन्दा बाहिरका मान्छेले गरेकै छैन त भन्दिनँ, तर अब त्यो इफेक्टिभ नहुने रहेछ होइन। त्यसैले मैले के भनेको छु, काठमाडौँ मात्र नेपाल होइन, नेपालैभरि गर्नुहोस् न, नेपालैभरि गरेर देखाउनुहोस् न होइन भन्छु। तर के गर्ने, हुम्ला जुम्लाको मान्छे पनि यहीँ आएर यहीँ उफ्रिनु पर्ने, आफ्नो ठाउँमा नउफ्रिने, आफ्नो ठाउँको मुद्दै नउठाउने होइन। तराईका होइन मधेसका मान्छे पनि यहीँ आएर उफ्रिने, आफ्नो ठाउँको चाहिने त्यही केही नगर्ने। अब धनुषा र चाहिने तपाईँको सप्तरी सिरा, धनुषा र सिरा जोड्ने एउटा कमला नदीमा एउटा पुल नबनेर 2 घन्टा बढी हिँड्न पर्छ अरे।
कमला, ओ कमला पुलमा चाहिँ
कमला नदीमा एउटा पुल नबनेर हेर्नुहोस् है, ठेका लिएको कम्पनी ठेका लिएर कति भइसक्यो, त्यति जाबोको विरोध गर्दैनन् यिनीहरू। काठमाडौँमा आएर फेरि सबैलाई काठमाडौँ ताक्नुपर्ने यो चिजको मैले जहिले पनि त्यही भएर विरोध गरिरहेको छु। काठमाडौँ केन्द्रित भएर भएन, विकासदेखि लिएर सरकारदेखि लिएर अभियन्ता भन्नेहरूदेखि लिएर राजनीति गर्नेदेखि लिएर होइन सबै काठमाडौँ केन्द्रित के बिग्रेको देश एउटा कारण यो पनि हो है,
भनेपछि विकेन्द्रीकरण गर्नु पर्यो अब आन्दोलन।
हुनु पर्यो नि होइन। अब जस्तो बत्ती निप्दै गर्दाखेरि काठमाडौँमा फरक परेको छ, कामकाज रोकिया छ, बच्चाहरू होमवर्क गर्न पाएको छैन, बुढाबुढीहरूलाई हिँड्नै समेत गाह्रो छ। तर तपाईँ हामी अहिले यी फ्यान नभए पनि यहाँ यसरी इन्टरभ्यू त दिन सकेका छौँ नि होइन, छौँ नि। तराईको ठाउँमा त यसरी बस्नै सक्दैन फ्यान नभइकन। अब त्यति गर्मीमा उहाँ मलाई के भन्दा 3-4 बजे बल्ल सुत्छौँ बत्ती नभएर, 3-4 बजे अलिक चिसो भएपछि बल्ल निद्रा लाग्छ भन्छ होइन, 3-4 बजे बिहान चिसो हुन्छ, त्यसरी बस्नु परेको छ। अनि खोइ विरोध, विरोध खोइ त भन्नुहोस् त। यसरी लाचार परिपन्ने देखाउनु हुँदैन। मान्छे हो भनेर पनि प्रुभ गर्नुपर्छ है मान्छेले।
जनता सडकमा आउनु पर्यो अब।
मान्छेले म मान्छे हो भनेर प्रुभ पनि गर्नुपर्छ। अनि this is the right time to prove you yourself के, तपाईँ आफू मान्छे हो भनेर प्रमाणित गर्ने टाइम हो नि त यो होइन, गर्नु पऱ्यो नि त विरोध होइन।
ओके,
विरोध कसैले नगर्ने? राजाराम तण्डुकार एकहोरो विरोधमा लागेको छ अनि उसलाई कुलमानले पैसा खुवायो, पैसा खान्छ भनेपछि अब भोलिदेखि म चुप लाएर बस्ने हो त त्यसो भए? ल भन्नुहोस्, अब मैले कुलमानसँग पैसा लिएको छैन भनेर प्रमाणित गर्नको लागि म भोलिदेखि चुप लाएर बस्ने हो त?
सम्भव छैन।
जनतालाई सोधेँ मैले, अब म त बस्नुपर्ने अवस्था भयो नि त नत्र त फेरि
त्यसो भए तपाईँहरू अगाडि आउनुहोस् त्यसो भए।
होइन। ओके क्यारी अन होइन, नआउने यति रात दिन खटेर यस्तो गर्दा पनि यस्तो आरोप लगाउने, अनि देश विकास हुन्छ, अनि देशमा परिवर्तन आउँछ भन्नुहोस् त।
हो, ओके ओके। ल म अब दोस्रो टपिकमा प्रवेश गरेँ।
हजुर,
तपाईँले हिजो मात्रै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो रविन्द्र मिश्रलाई अन्याय भयो, तर सर्वोच्च अदालतले आज रिहाई गर्नु भने आदेश दिइसकेको छ, उहाँ रिहा भइसक्नु भएको छ। रविन्द्र मिश्र त रिहा हुनुभयो, दुर्गा प्रसाई चाहिँ रिहा हुन सक्नु भएन, के हो भन्नुहोस् त?
अब यस्तो छ कि रविन्द्र मिश्रको सवालमा उहाँ प्रत्यक्ष रूपमा संलग्न त होइन, होइन, उहाँले एकबद्धता जनाएको मात्रै हो होइन। दुर्गा प्रसाई त आयोजक नै हो नि त।
रविन्द्र मिश्र पनि त उक्साउट गर्ने व्यक्ति त हो नि राजावादीको।
र अब राजालाई समर्थन गर्दैमा अपराध भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई होइन। कसैले राजा मलाई मनपर्छ भन्दै भन्दैमा त्यो अपराध चाहिँ नमानौ। तोडफोड गर्नु होइन, अब त्यहाँ चाहिने जुन आगजनी हुनु यो चाहिँ अपराध हो होइन।
होइन, रविन्द्र मिश्र पनि त त्यो आन्दोलनमा सहभागी हुनुभएको थियो, उपस्थित हुनुभएको थियो, राप्रपाको वरिष्ठ उपाध्यक्ष।
अब उपस्थिति त त्यहाँ धेरै मान्छे भएको थियो होइन, उपस्थिति त धेरैका थियो नि होइन। उपस्थिति भएको जतिलाई समातेर दोषी बनाउनु त मिल्दैन होइन, दोष हुनु पर्यो नि होइन। उपस्थित हुँदैमा दोषी भन्न मिल्दैन, उपस्थित हुँदैमा दोषी होइन, बुझ्नु भएन। त्यो सबिन महर्जन जो गोली खाएर मर्यो ऊ आन्दोलनमा गएको होइन नि, भनेपछि दोषी हो र होइन नि होइन। त्यस्तै जसले बदमासी गरेको छ। अब दुर्गा प्रसाईको सवालमा के छ भने अब दुर्गा प्रसाईज्यू त मैले नै गरे हो, मै हो भनेर भन्नुभएको छ होइन। अब के त भन्दा दुर्गा प्रसाई दोषी हो होइनलाई पनि त्यहाँ जुन एउटा समिति होइन, छानबिन समिति गठन हुनुपर्ने थियो होइन, उच्च स्तरीय जाँचबुझ समिति गठन हुनुपर्ने थियो, गठन गरेन सरकारले। नगरेको हिसाबले सरकारको नियतमा चाहिँ प्रश्न चिन्ह उठाउने ठाउँ छ, उठाउने ठाउँ छ होइन, त्यो हिसाबले। तर कस्तो भने रविन्द्र मिश्रलाई यसरी थुनी नै राख्न पर्ने अवस्था चाहिँ थिएन, त्यो चाहिँ अलिकति अन्याय नै भयो जस्तो हो। इभन रेशम चौधरीलाई नै पनि थुन्दाखेरि मैले विरोध गरेको थिएँ है, किन भन्दा जो मान्छे त्यहाँ स्पटमा थिएन, जसले आफैले भनिरहेको छ मैले त्यो दिन सुरक्षा व्यवस्था अलिक मिलाउनुहोस् यस्तो खबर छ भनेर उसले भनेको छ भनिरहेको छ। त्यसपछि लाल आयोग त्यहाँ चाहिँ आयोग गठन भएको छ है, लाल आयोगले जाँचबुझ गरेर प्रतिवेदन ल्याएपछि प्रतिवेदनै सार्वजनिक नगरेको अवस्था, प्रतिवेदन सार्वजनिक गर न भनेको थियौँ नि हामीले, लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। त्यस्तै यो तिनकुने घटनामा पनि एउटा छानबिन आयोग गठन हुनुपर्ने थियो, गठन गरेन सरकारले, भनेपछि सरकारको नियतमा खोट छ, सरकारको नियतमा चाहिँ खोट देखाएको छु मैले, आयोग गठन नगर्नुलाई।
सरकारको नियतको खोटको कारणले गर्दा दुर्गा प्रसाई भित्र बस्न बाध्य छन्। त्यसो भए
अब यदि आयोग गठन गरेको भए दुर्गा प्रसाई दोषी भए दोषीको प्रतिवेदन आउँथ्यो, निर्दोषी भए निर्दोषीको प्रतिवेदन आउँथ्यो नि त, होइन? नगरेर थुनिरहेछ। यो त के भन्दाखेरि काङ्ग्रेस एमालेको सरकार एकदमै निरङ्कुशतामा गएको छ है, होइन? काङ्ग्रेस एमालेको सरकार एकदमै निरङ्कुशतामा गएको छ। हामीले राजतन्त्र निरङ्कुश हुन्छ भन्दै गर्दाखेरि राजतन्त्रभन्दा कम निरङ्कुश सरकार चाहिँ छैन है। यति नै बोल्या भए मलाई पनि थुन्न बेर छैन, यो चाहिँ निरङ्कुश होइन त, निरङ्कुश हो नि त। त्यही हिसाबले निरङ्कुशतामा जाने भनेको हेर्नुहोस्, आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हो। क्षणिक 6 महिना 1 वर्ष होला, तर त्यसपछि त झन् त्यो आन्दोलन उम्लिने हो, उहाँहरूलाई झन् अप्ठ्यारै पर्ने कुरा हो है।
भनेपछि आजको जसरी रविन्द्र मिश्र छुट्नुभयो यो चाहिँ ठिक गर्यो, दुर्गा प्रसाई भित्र बसेको कुरामा चाहिँ तपाईँले बेठिक अथवा के भन्नु
होइन, दुर्गा प्रसाईको विषयमा पनि छानबिन समिति गठन हुनुपर्ने थियो, गर्नु पर्थ्यो।
बनाउनु पर्छ राज्यले?
किन भन्दा दुर्गा प्रसाई गलत हो होइन, होइन? त्यसमा दुर्गा प्रसाईको हात छ छैन, होइन? त्यो त सर्वसाधारणलाई थाहा छैन, हामीलाई त थाहा छैन, म त गएको थिइनँ, होइन? भनेपछि कसैलाई पनि प्रतिशोधकै भावनाले राज्यले सरकारले यसरी फसाएको हो भने त्यो गलत, फसाएको हो भने गलत। तर दुर्गा प्रसाईलाई मैले दोषी वा निर्दोषी भन्न म चाहिँ सक्दिनँ है, मेरो मा परेन त
यो सरकारले तपाईँले यो भनिराख्दाखेरि यो सरकारले चाहिँ छानबिन आयोग पनि नबनाउने, सबै मान्छेलाई राजावादी अथवा के हो भन्ने बित्तिकै बोलेकै भरमा पनि लगेर थुनिदिने, सरकारप्रति र सरकारप्रति त शङ्का गर्ने ठाउँ त रह्यो नि त यहाँ।
नबनाउने छ रह्यो, पक्कै छ।
यसमा दुर्गा प्रसाई पनि त निर्दोष छन् भन्ने कुरा रहेन त त्यसो भए।
अब दुर्गा प्रसाई त्यही त मैले दोषी वा निर्दोषी भनिनँ भने, दोषी पनि भनिनँ, निर्दोषी पनि भनिनँ। दुर्गा प्रसाईका कतिपय अभिव्यक्तिहरू चाहिँ अलि अराजक नै थियो है। त्यो अराजकताको हिसाबले उहाँले गरेको पनि शङ्का पनि छ, दोष पनि छ, होइन? अब तर राज्य सत्ताले जुन किसिमले निरङ्कुशता लादिरहेछ नि, त्यो हिसाबले कतै फसायो कि भन्ने शङ्का पनि छ। भने जाँचबुझ, उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेर यसको स्वतन्त्र निष्पक्ष जाँचबुझ चाहिँ हुनुपर्ने हो, स्वतन्त्र निष्पक्ष जाँचबुझ चाहिँ हुनुपर्छ है, बुझ्नु भएन? अब कसैले मलाई राजा मनपर्छ भन्नु नैलाई चाहिँ म अपराध मान्दिनँ, म अपराध मान्दिनँ। र पूर्व राजाले पनि तपाईँले जस्तो अहिले देशको चिन्ता गरिराख्नु भएको छ नि, मैले देशको चिन्ता गरिरहेको छु नि, पूर्व राजाले पनि देशको चिन्ता चाहिँ गर्न पाउँछ है। फेरि यति चाहिँ क्लियर हुनुपर्छ। पूर्व राजाले बोल्ने बित्तिकै चाहिँ नि नेताहरूले ए यसले बोल्यो अब थुन्नुपर्छ, यो गर्नुपर्छ भन्ने अभिव्यक्ति आउनु भनेको के त भन्दा त्यो चाहिँ डर हो, उनीहरूको डर बोल्या हो क्या, डर बोल्या हो। किन भन्दा गल्ती गरेको छ उनीहरूले पनि। तर होइन भने राजाले पनि देशको चिन्ता पूर्व राजाले पनि गर्न पाउँछ, विदेशमा भएका नेपालीले पनि गर्न पाउँछ, होइन? सबैले गर्न पाउँछ, होइन? ऊ त्यो भारी बोकिराख्ने भरिया दाइले पनि गर्न पाउँछ, डक्टरले पनि गर्न पाउँछ, इन्जिनियरले पनि गर्न, सबैले देशको चिन्ता गर्न पाइन्छ, देशलाई माया गर्न पाइन्छ।
यो राजाले एउटा शब्द कुरा उठाइहाल्नुभयो, राजाले एउटा शब्द चिन्ता, देशको चिन्ता छ भन्ने अभिव्यक्ति दिँदाखेरि नेताहरू चाहिँ किन डराइरहेका छन्?
किनभने गलत गरेका छन् नेताहरूले, नेताहरूले गलत चाहिँ गरेका छन्। मैले राजतन्त्र चाहिन्छ भनेर चाहिँ वकालत गरिनँ, तर राजाले जे बोल्छ बोल्या छ, होइन, त्यो त सत्य नै बोल्या हो फेरि। अनि हुँदाखेरि नेताहरूमा त्यो डर चाहिँ पैदा भएको हो है, डर चाहिँ सिर्जना भएको हो, होइन। अब गलत नेताले गर्दैमा व्यवस्थै गलत चाहिँ भन्दिनँ म, बुझ्नु भएन। कोही ड्राइभरले गाडी चलाएको नमिल्दाखेरि गाडी नै गलत त हुँदैन, ड्राइभर चाहिँ गलत हो नि। त्यस्तै अहिले देश हाँगिरहेका नेताहरू चाहिँ गलत हो है, गाडी गलत होइन।
होइन, गाडी पनि त बिग्रिया हुन सक्छ नि त।
होइन, गाडी बिग्रियो भने मर्मत गर्न सकिन्छ, बन्छ नि त, तर चलाउने मान्छे नै बिग्रिएको छ भने त्यो कहिले पनि गाडी इम्प्रुभ हुँदैन कि, बन्दैन कि। त्यसैले होइन, हो बिग्रेकै हो, बिग्रेको हो स्पष्ट।
अहिलेका नेताहरू बिग्रेकै हुन् त्यसो भए?
यत्रो बत्ती निभाएर त लोडसेडिङ गरेको छैन, कहाँ बत्ती निभाएको छ भन्छ। अब योभन्दा झुट के भने ल भन्नुहोस् त, सफेद एकदमै झुट होइन त। बत्ती त निभाएको छ, नेपालैभरि निभाएको छ, तर निभाएको छैन भन्नुहुन्छ उहाँहरू। यति झुटो बोल्ने, यतिसम्म बोल्न सक्ने भएपछि त मान्छेको सबैभन्दा ठुलो लाज सरम रे, लाज सरमै भएन भने के पनि लाग्दैन भन्छ कि, होइन। त्यो भएर अहिलेको सरकारमा लाज सरम भन्ने छैन,
के पनि छैन।
केही पनि छैन अनि
अब के हुन्छ त त्यसो भए?
होइन। तर सधैँ यसरी चल्दैन, सधैँ यस्तो टिक्दैन। हामीले हरेक रिभोल्युसनहरू हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा, अहिले हामीले जुन देश युरोप अमेरिकाको गुणगान गर्छौँ त्यहाँ पनि यो किसिमको चिजहरू बितेरै अनि नियम कानुन कडा भएर त्यो ठाउँमा पुग्या हो कि। अब नियम कानुन कडा हुँदै गएपछि उहाँहरू स्वतः सुध्रिनु पर्ने हुन्छ। र 84को चुनावमा मलाई लाग्छ आम जनताले यो काङ्ग्रेस एमाले माओवादीलाई पत्ता साफै गरिदिन्छ, हेरेर राख्नुहोस्।
गर्छ र भने नेपाली जनताले आधार के देख्नुहुन्छ?
गर्छ, यो पुराना स्थापित दललाई गर्छ, गर्छ। जनचेतना, तपाईँले यसो मान्छेहरू भेट्दाखेरिको कुरा, मान्छेहरूमा आएको एउटा सचेतना र निराशा पनि छ है। त्यो कारणले गर्दाखेरि उहाँहरूले गलतै गरिराख्नु भएको छ। जुन किसिमले 4 महिना मात्र बाँकी भएको कुलमानलाई कन्टिन्यू गर्दै भए हुने, हटाएको किन रहेछ भन्दाखेरि अहिले जवाफ पाइयो नि, किन रहेछ भन्दा यही लोडसेडिङ गर्न रहेछ, त्यही 10 अर्ब ऋण लिनलाई रहेछ होइन। अनि के त भन्दा त्यही विद्युत महसुल समायोजन भनेर बढाउनलाई रहेछ होइन। अनि यसरी बत्ती निभाउनु रहेछ। स्पष्ट भयो नि होइन। यो कुराहरू स्पष्ट जनताले बुझ्दै जान्छ, जनताले बुझ्नुपर्छ। त्यही जागरण अभियानमा छु म होइन। अब आरोप भने त लाग्दै गर्छ, आउँदै गर्छ होइन।
ठिक छ, म त्यो उसको विषयमा कुराकानी गरेँ, अलिकति दुर्गा प्रसाईको विषयमा चाहिँ म कुराकानी गर्न चाहेँ। दुर्गा प्रसाई लामो समयदेखि हिरासतमै छन्, ऊ क्यान्सर पीडित पनि हुन्। हेर्नुहोस् त, राप्रपाका नेता जुन महामन्त्री थिए उहाँ चाहिँ छुट्नुभयो, तर दुर्गा प्रसाईलाई चाहिँ छुटेन, क्यान्सर पीडित हुन्। एक किसिमले त सोच्नुपर्ने हो नि त राज्यले, होइन र? किन यस्तो राज्य निर्मम भएको भन्नुहोस् त?
अब सायद दुर्गा प्रसाईजीले सरकारमा बस्नु भएको मान्छेको धेरैको पोल पनि खोल्दैछ होइन। अब कति कुरा होला, सायद त्यही बार्गेनिङ चलिरह होला। अब त्यो शर्तहरू मान्यो भने दुर्गा प्रसाई पनि छुट्ने हो कि केही कुरा छ कि अन्दरै अन्दर खिचडी पाकिरहेछ कि है।
ए अँ
राजनीति हो, जे पनि हुन्छ भन्छ, हुन पनि हो। यो सरकारको गठनदेखि नै हेर्नुहोस्, जादु राजनीति, छक्का पन्जा रातारात चाहिने होइन, गठबन्धन हुने, त्यो पनि काङ्ग्रेस एमालेको होइन।
अँ अँ अँ
अब भनेपछि दुर्गा प्रसाईलाई पनि अहिलेका पोलिटिसियनहरूको धेरै गोप्य कुराहरू थाहा छ जस्तो पनि छ होइन।
थाहा होला र?
अब खोइ जस्तो लाग्छ है, I don't know थाहा छ छैन, उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि छ जस्तो लाग्छ होइन। अब ती कुराहरूमा सायद अब केही सम्झौता भएर छुट्ने हो कि होइन, वा उहाँलाई नछुटाउने हो होइन, हुन सक्ला है।
भनेपछि अहिले दुर्गा प्रसाई र अहिलेका नेताहरूबीच बार्गेनिङ भइरहेछ, यसरी पनि बुझ्दा हुन्छ?
मैले भइरहेछ त भन्न मिल्दैन, किनभने न मैले दुर्गा प्रसाईलाई भेटेको छु, जीलाई भेटेको छु होइन, न अरू कुनै नेतालाई भेटेको छु हेर्नुहोस् होइन। इभन मैले त्यो कुलमान घिसिङ हटेपछि कुलमान घिसिङलाई भेटेको पनि छैन। हट्न अगाडि भेटेको थियौँ, दुईचोटि गएर भेट्यौँ हामीले होइन अफिसैमा। त्यसपछि हटेपछि भेटेको पनि छैन, हटेपछि भेट्न पनि पाएको छैन होइन। तर त यस्तो हुन्छ। अब भनेपछि नेताहरू कहाँबाट भेट्नु, हुँदा हुँदाको उपप्रधान होइन, सहरी विकास तथा उपप्रधान प्रकाशमान सिंहलाई खोला मापदण्ड र खोलामा बाढी नियन्त्रण गर्नलाई छलफल भनेर समय लिएर उहाँको स्वकीय सचिवलाई समय लिएर जाँदा त उहाँले 30 सेकेन्ड टाइम दिनुभयो, उभि उभि हेर्नुहोस् होइन, 30 सेकेन्ड टाइम त्यो पनि उभि उभि दिनुभएको छ।
जम्मा 30 सेकेन्ड।
यो हैसियतमा पो छु त हामी, कहाँ नेतालाई भेट्न पाउनु, कहाँ मन्त्री प्रधानमन्त्रीलाई भेट्न पाउने हैसियतका हौँ र भने ल हेर्नुहोस् त होइन। प्रकाशमान सिंह जसले 125 भोटले जित्या मान्छे त त्यत्रो फुर्ती छ, अर्कोपल्ट 125ले जित्ने हो कि 125 भोटले हार्ने हो कि होइन, के चल्ल भन्नुहोस् त। उहाँलाई त यही छ। प्रकाशमान सिंहले अब त चुनाव हार्ला भन्ने पो पिर परिसक्यो मलाई, उहाँले त पक्का चुनाव हार्छ, प्रकाशमान सिंहले त पक्का चुनाव हार्छ, मलाई पिर लागिरहेछ, जित्न सक्नुहुन्न उहाँले अब चुनाव, कुनै पनि क्षेत्रबाट जित्न सक्नुहुन्न, मलाई पिर लागिरहेछ, माया लागिरहेछ प्रकाशमान सिंहको।
पिर छ है,
तर के हो नि, 30 सेकेन्ड भेट्न पाएको छु हेर्नुहोस्।
किन हार्नुहुन्छ उहाँले चुनाव?
जागिर माग्न गए होइन,
किन चुनाव हार्नुहुन्छ उहाँले?
जागिर माग्न गए होइन, म काम खोज्न गए होइन, पैसा माग्न गए होइन, चन्दा माग्न गए होइन, होइन? ल भन्नुहोस् त, भएको यो नदी नालालाई सफा गर्ने बाढी आउन लाग्यो, योपल्ट यो वर्ष पोहोरभन्दा बढी पानी पर्छ अरे। पोहोर त्यति पानी परेर बाढी आउँदा कस्तो बिजोग भएको थियो होइन। त्यो कुराहरू छलफल गर्न गए, 30 सेकेन्ड टाइम दिनुभयो, फर्केँ, अहिलेसम्म फोन एकचोटि आएको छैन होइन। अब भन्नुहोस् मन्त्रीहरू नेताहरूसँग कहाँ हाम्रो पहुँच हुन्छ यार।
होइन, भन्नु खोजेको त त्यो सम्भावित कुरा हुनसक्छ नि त, यो आकलन हेरेर बुझ्न सकिन्छ नि त।
यो एउटा अनुमान मात्रै हो के।
अनुमानमा जस यसरी बुझौँ, दुर्गा प्रसाई र सरकारबीच अहिले बार्गेनिङ भइरहेको सम्भावित गर्न सकिन्छ।
अब पहिला पहिला आगोमा भात पकाउँथ्यो नि होइन, आगोमा भात पकाउँदा कहिलेकाहीँ त्यो मोसो लाग्छ नि, मान्छेको मोसो लाग्यो भने, अनि मोसो पनि लाग्नु कसौडीमा भात पनि नहुनु भने त पक्कै भात चोरेर खायो त्यो मान्छे भन्ने शङ्का त जान्छ नि होइन। भने जस्तै किसिमको शङ्का चाहिँ गरे हो मैले, यो सरकारको अनुहारमा कालो लागेको छ, अब भात त्यहाँ ग्याप भएको छ भनेपछि होइन, त्यो हिसाबले चाहिँ शङ्का गरे हो क्या, बुझ्नु भएन।
ओके, हामी अन्तिममा आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ काठमाडौँ, भक्तपुर, ललितपुरका बासिन्दाहरूलाई चाहिँ?
अब कस्तो भने चाहेर वा नचाहेर राजधानी त यहीँ छ र राजधानी भएपछि राजधानीवासीको शक्ति त अलिकति बढी नै हुन्छ, डिसिजन मेकरै हो। राजधानीवासीहरू जहिले पनि किङ मेकरै हो के, यहाँ कसलाई जिताउने कसलाई हराउने देशभरिको निर्णय राजधानीवासीले नै गर्छ। र यस्तो हुँदाखेरि लोड सेडिङको मारमा नेपालैभरिका जनताहरू परेको छ, त्यसैले हामी राजधानीवासीले आफ्नो जिम्मेवारी देखाउनुपर्छ, आफ्नो कर्तव्य बोध गर्नुपर्छ र हामीले पनि अन्याय अत्याचार र गलतको विरुद्ध आवाज उठाउँछु भन्ने देखाउनुपर्छ। त्यसैले यो लोड सेडिङको चाहिँ सबै काठमाडौँवासीले विरोध गर्नुपर्छ भन्छु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद, शुभ।